नमस्कार, म अजय शाह। हामी भक्तपुरस्थित गुण्डुमा रहेको पाथीभारा मातामा आइपुगेछौँ। हामी अब केही बेरमै माताको दर्शन गर्न जाँदैछौँ। कृपया हामीलाई हेर्न हुने सबैले बढीभन्दा बढी लाइक्स र सेयर गरिदिनु होला र माताले सबैको कल्याण गर्नुहुन्छ भनेर हामीले आश छ। कृपया हामी हेर्नुहुने र मातामा विश्वास गर्नुहुने सबैले हामीले बढीभन्दा बढी लाइक गरेर सब्सक्राइब गरेर हामीसँग जुट्नुहोला।
मोतीको माला शिव लाउँदै लाउँदैनन्, मोतीको माला शिव लाउँदै लाउँदैनन्,
यहाँ
माइला उतो ब्ल्याङ्केट माथि राखेको त, उतो माथि राखेको यो ब्ल्याङ्केट, यो रातो ब्ल्याङ्केट माथि राखेको।
यहाँ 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 तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ जुत्ता चप्पल पोखाउने ठाउँ हो। भित्र मन्दिर छ। अब हामी मन्दिरभित्र प्रवेश गर्दैछौँ।
माइला यो फोहोर पनि यहाँ ल्याएर।
यहाँ माताको मन्दिरमा हामी प्रवेश गर्ने क्रममा छौँ।
कसरी मनाउ शङ्करलाई,
हामी माताको मन्दिरमा आइपुगेछौँ। अब दर्शन गर्ने क्रम जारी छ। माताको मेन मुख्य मन्दिर यही हो। यहाँ पुरै भजन कीर्तनको माहौल छ। भक्तजनहरूको घुइँचो अहिले लाग्ने क्रम छ। बिहान अलिक चिसो भएर भक्तजनहरू त्यति पुग्नु भएको छैन। हजुरहरू हेर्न सक्नुहुन्छ, बिहान आज धेरै चिसो भएर भक्तजनहरू त्यति पुग्नु भएको छैन। माताको मुख्य मन्दिर यही हो, तपाईँ हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ मेन पुजारी, एकदम पुरै यहाँ पुरै भक्तजनहरूको घुइँचो नभए पनि अब एकछिनमै केही बेरमै हामी बाबासँग केही बुझ्ने क्रममा छौँ। बाबा, यहाँ एक दिनमा कतिजना भक्तजनहरू आउनुहुन्छ?
हजुर, अब यो एक दिनमा ठ्याक्कैको नै अन्दाजमा 150-200 जना त हुनुहुन्छ दिनमा। अब शनिबार चाहिँ एकदम भिड हुन्छ, अब त्यति बेर चाहिँ धेरै नै हुन्छ, 500 हजार नै हुनुहुन्छ।
हजुर, यो मन्दिरको स्थापना चाहिँ कहिले भएको बाबा?
यो नवरात्रको 9 दिनको दिनै यहाँ भगवान्लाई यहाँ ल्याएको,
ए, पाथीभारा मातालाई त्यहाँबाट।
दशमी दिनको टिकाको दिनमा यहाँ हामीलाई ल्याएको हो।
हजुर, ए हजुर, यहाँ स्थापित गरियो होइन।
नवरात्रमा स्थापना भयो।
बलि सली सबै हुन्छ?
बलि हुँदैन यहाँ, सिर्फ नरिवल मात्रै हुन्छ।
हुँदैन, नरिवलको बलि हुन्छ।
नाम हजुर, नामै हाम्रो वैष्णव देवी माता पाथीभरा भनेर राखेको छ।
अनि बाबाको नाम चाहिँ के पर्यो?
मेरो अविनाश तिमल सिन्हा। हजुर, मेरो पूर्व ओखलढुङ्गा हो।
बाबा घर कहाँ? हजुर,
मेरो अब कर्मस्थल भने चाहिँ विराटनगर 5 हजुर,
विराटनगर। अनि कहाँ यहाँ चाहिँ कति दिनदेखि बस्दै हुन्छ बाबा?
यहाँ अब काठमाडौँ नै आएको चाहिँ म चाहिँ 7 वर्ष जति भयो।
हजुर बाबा।
यहाँ अब यही काममा लागेको। अनि यहाँ आएको चाहिँ म लगभग 1 वर्ष होला।
ए, अनि बाबाको बसाइ कहाँ हो अहिले?
मेरो बसाइ नै अहिले चाहिँ यतै हो, आश्रमै यहीँ पर छ हाम्रो।
हजुर, यो आश्रम अहिले बन्ने क्रममा छ अहिले आश्रम।
अहिले कुटी नै अब यही हजुर आश्रम बन्ने क्रममा छ। अहिले चाहिँ हामी यहाँ पर अस्थायी रूपमा बसेका छौँ।
हजुर, ए अस्थायी रूपमा तल चाहिँ बस्नुहुन्छ।
हजुर, यहीँ तल
अनि राति चाहिँ यहाँ के हो, राति चाहिँ कोही बस्नुहुन्छ कि यहाँ?
राति बसिँदैन यहाँ, भगवान् मात्रै।
बसिँदैन। ए, बिहान कति बजी बाबा आउनुहुन्छ?
बिहान 4 बजे।
4 बजी पुगिहाल्नुहुन्छ।
हजुर,
अनि बिहान 4 बजी नै भक्तजनहरूको भिड हुन्छ कि?
बिहान अब बिहानदेखि नै हुन्छ अलिअलि पटापट।
हजुर।
बिहान अब आफ्नो आएर सेवा हुन्छ।
अब माताको प्रचार प्रसार गर्नले तपाईँहरू के गरिदिनुहुन्छ?
माताको प्रचार प्रसार
माताको यहाँ स्थापना भयो भनेर यो प्रचार गर्नले तपाईँ के गरिदिनुहुन्छ तपाईँहरू?
हामी अब यो पत्रिकामा नि हालिसकेका छ, अलिअलि पत्रिकामा छ, मिडियाहरूबाट नि गइरहेको छ।
हजुर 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 हजुर
अस्ति भर्खर पत्रकार सम्मेलन थियो हाम्रो।
हजुर, यहीँ थियो।
हजुर, होइन तल हाम्रो सूर्यविनायक थियो, सूर्यविनायक क्लबमा त्यहाँ थियो।
हजुर हजुर हजुर।
अनि यो पत्रिकाहरूमा नि आइरहेको छ, अलिअलि चलिरहेको छ यस्तै गरी।
अनि बाबाहरूले यहाँ मन्दिर बनाउने विषयमा के चाहिँ कुराको छलफल गर्नुभयो?
हाम्रो चाहिँ भविष्यमा छलफल भनेको अब यस्तै हाम्रो यो पाथिभाराको मन्दिर स्थापना भइसक्यो।
हजुर।
यसै गरी यहीँनिर हाम्रो अब द्वारकाधीश भगवान् जहाँ गुजरातमा।